प्रिय मित्र, अभिवादन। सियोन चर्चकी माता छाङगिलजाका पहिलो पतिले उनका गोप्य र वास्तविक कुरा बाहिर ल्याएका छन्। हुन त सत्य कुरो कहिलेसम्म लुकिबस्ने? तिनी माता जो कहिले पनि मर्ने छैनन् भनी भनिएको थियो, आज तिनै माताले लुकाउन र दबाउन खोजेको पहिलो श्रीमानले सबै गोप्य कुरा खोलिदिए। इन्टरनेटको दुनियाँमा झुटो देखावटी कुराले राज गर्दै र दादागिरी गर्दै आएका सियोन चर्चले अझ यो कुरा पनि आफ्नो अन्धभक्त र सोधा सदस्यहरूलाई माताको विरुद्धमा बोलेको खण्डमा नरकमा जाने धम्की पनि दिँदै आएको छ। यो झुटलाई ढाक्न माता परमेश्वरलाई शैतानले आरोप लगाएको भनिन्छ प्रिय, तर सत्य सत्य नै हो। आउनुहोस्, म तपाईँलाई एउटा प्रमाण दिन्छु। उनका पहिलो श्रीमान को थिए त? यदि तपाईँले छाङगिल्जा भनेर गुगलमा टाइप गरेर खोज्नुहुन्छ भने उनको बारेमा गुगलले केही तपाईँलाई इन्फर्मेसन दिन्छ। त्यो उनको राष्ट्रियताको बारेमा देखाउँछ, साउथ कोरिया, उनको वर्ल्ड मिसन सोसाइटी कि उनी को हुन् भनेर देखाउँछ, पद देखाउँछ, उनको फाउन्डेसनलाई देखाउँछ, उनको जन्ममितिलाई देखाउँछ, साथसाथै उनको पतिको नाम पनि देखाउँछ। उनको पति भनेर स्पष्टसँग लेखिएको छ। यिनी चाहिँ पहिलो पति हुन्, दोस्रो तेस्रो पछिका कुरा छन्। र तिनै पहिलो पतिले यिनको बारेमा के भन्छन् त? अब तपाईँले भन्नुहुन्छ होला, होइन, गुगलले यो झुटो बोलेको। प्रिय, यदि गुगलले झुटो बोलेको भए वर्ल्ड मिसन सोसाइटीले अहिले गुगललाई कानुनी कटघराभित्र ल्याइसक्ने थियो, किनभने उसले आफूबाट बाहिर गएका मानिसहरूले उसको बारेमा गवाही, वास्तविक सत्यताको गवाही दिँदा पनि उनीहरूलाई मुद्दा गर्न छोडेन, उनीहरूलाई जिउन न मर्न बनाइदिएको छ। हामी जस्तो सामान्य मान्छेलाई पनि धम्की दिन छोड्दैनन् भने कसरी उनीहरूले यो सत्य ढाक्न खोजेनन् त? किनभने उनीहरू मजबुर छन्। गुगलले यो साउथ कोरियाको जनगणनाको प्रमाण सहित यो कुरा यहाँ राखेको छ। यदि बिना प्रमाण गलत कुरो राखेको भए यहाँ ठुलो काण्ड मच्चिसक्ने थियो। र यो सत्य कुरा हो कि छाङगिल्जाको पहिलो पति र उनले के बताएका छन् त? म तपाईँलाई आज त्यो कुरा खुलेर बताउन चाहन्छु। तर भिडियोमा जानुभन्दा अगाडि यदि तपाईँ मेरो परिवारमा जोडिनु भएको छैन भने प्रिय, तपाईँ सब्सक्राइब गरेर बेल आइकन दबाएर जोडिनुहोस्। आउँदा अझ थप अरू भिडियोहरू तपाईँलाई नोटिफिकेसन आउनेछ। र तपाईँले आफ्ना साथी र मित्रलाई यो भिडियो पठाउनुहोस्। तपाईँ कहाँ यो भिडियो पुग्नु भनेको नै तपाईँको साथीलाई बचाउन, सत्य कुरामा ल्याउन अनि तपाईँको पास्टर मण्डलीलाई सत्यतामा ल्याउनको निम्ति हो। आफ्ना परिवारलाई यो भिडियो अगाडि तपाईँले पठाइदिनु भएको होस्। आउनुहोस्, हामी भिडियोमा प्रवेश गर्नेछौँ। प्रिय मित्र, म अब छाङगिल्जा स्वर्गीय माताको पहिलो पति जे हुन किमद्वारा लेखिएको पत्रलाई पाठ गर्न गइरहेको छु। हुन त यो पत्र, उनले लेखेको पत्र फेसबुकभरि जताततै भाइरल छ, जहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ। पछि गएर यसलाई कोरियन भाषाबाट अङ्ग्रेजीमा अनुवाद गरियो र यो अनुवाद गरिएको मैले World Mission Society Church of गडको जाँच भन्ने वेब पेजबाट लिएको छु। त्यहाँ यस्तो लेखिएको छ, सन् 1966मा छाङगिल्जासँग मेरो विवाह भएको थियो। हाम्रो विवाहबाट दुई सन्तान भए। हाम्रो विवाहको क्रममा हामी एउटा चर्चमा जान थाल्यौँ, जुन हामीलाई रो उपनाम भएको एक क्रिस्चियन व्यक्तिले परिचय गराएको थियो। यो चर्च पुसानमा थियो। मेरो व्यक्तिगत तर्फबाट भनौँ, यो आङसाङ होङद्वारा स्थापित एउटा चर्च थियो। फेरि उनले भन्छन्, हामी बुढाबुढी नै सदस्य बनेपछि यस चर्चको लागि धेरै सक्रिय समर्पित क्रिस्चियन मिसनरी तथा प्रचारक भयौँ। मैले धेरै समय वैदेशिक रोजगारमा बिताउँदा मेरो श्रीमतीले धेरै कुराहरूमा परिवर्तन भइन् र मैले विवाह गरेको भन्दा फरक व्यक्ति भइन्। मेरो श्रीमती छाङगिल्जाले मलाई यसरी बताइन् कि येशूप्रतिको हाम्रो समर्पणको एक भागको रूपमा उनले हाम्रो घर बेचिन्, जो मैले विदेशमा कमाएको पैसाले त्यसको किस्ता तिरिरहेको थिएँ, त्यसको मूल्य चुकाइरहेको थिएँ र मलाई कुनै जानकारी बिना हाम्रो परिवारको सबै सम्पत्ति आङसाङ होङ र उनको चर्चलाई दान गरिन्। म टाढा हुँदा मेरी श्रीमतीले मेरो परिवारको राम्ररी हेरचाह नगरेको मैले देखेँ। त्यसैले म पति भएकोले मेरी श्रीमतीले चर्चको लागि काम गर्दा पारिवारिक मामिलाहरूको लागि जिम्मेवार हुन अनुरोध गरे। तर मेरी श्रीमतीले मेरो कुरा सुन्न अस्वीकार गरिन् र मलाई विवाहको सम्बन्ध विच्छेद गर्न बताइन्। उनले यो बताउँदै गर्दा मैले उनलाई सम्बन्ध विच्छेदको प्रतिबद्धता गर्नुअघि राम्ररी सोच्न आग्रह गरे। यस अवधिमा मेरी श्रीमतीले म बिना दुर्गम क्षेत्रीय स्थानहरूमा मिसनमा जान जारी राखिन्। उनी चर्चका पुरुषहरूको समूहमा हुन्थिन्, जसमा पुरुष र महिला दुवै समावेश थिए। समूह सबै महिला मिलेर बनेको भए मैले सहज रूपमा लिने थिएँ, तर ती समूहहरूमा पुरुषहरू पनि समावेश थिए। आफ्नी पत्नीको यस्तो खराब बानी र व्यवहार कस्तो पतिले सहन सक्छ र? सोच्नुहोस् त। यो सबै व्यभिचारको क्रियाकलाप देखेर म अन्तमा उसलाई स्वतन्त्र हुन सहमत भएँ र हामीले सम्बन्ध विच्छेद गर्यौं। मैले यस चर्चमा मेरी श्रीमती, पैसा र बच्चाहरू गुमाएँ। म पनि कलेजोको रोगले बिमारी भएँ। बिस्तारै मैले आफ्नो जीवन समाप्त गर्ने गलत निर्णय गरेँ, तर पछि मैले आफैलाई हेरचाह गर्न आवश्यक महसुस गरेँ। बिस्तारै मेरो स्वास्थ्य राम्रो भयो। एकपटक मैले मेरो स्वास्थ्य सुधार गरेपछि मेरा बच्चाहरूलाई भेट्न गएँ। त्यतिन्जेलसम्म ढिला भइसकेको थियो। मेरा छोराछोरीहरू पूर्णतया मेरो पूर्व पत्नी छाङगिल्जाको नियन्त्रण र बहकाउमा आइसकेका थिए। मेरा छोराछोरीहरूले मलाई उनीहरूलाई भेट्न नआउन भने, किनभने यसले उनीहरूलाई लाज महसुस गरायो। उनीहरू मेरो सम्बन्ध गोप्य राखेर धेरै ठुलो योजना बनाइरहेका छन् भनी मैले बुझेँ। हाम्रो सम्बन्ध विच्छेदको केही समयमै झाङले तुरन्तै आङ साङ होङसँग विवाह गरिन्। चर्चभित्र झाङ परमेश्वरको दुलही बनेर चिनिन थालिन्। आङ साङ यदि ऊ इमान्दार व्यक्ति हो भने मण्डलीलाई झाङ दुलही हो भनेर कसरी भन्न सक्छन्? सबैलाई थाहा छ कि उनी विवाहित थिइन् र बच्चाहरू पनि थिए। यो पागलपन नै हो। म चर्चमा सबैलाई सत्य बताउन चाहन्थे। म झन्डै रिसले फुट्न लागेको थिएँ। यद्यपि मैले आफूलाई संयम राखेँ, किनभने म यस चर्चका सदस्य भएका मेरा बच्चाहरूलाई लाजमा पार्न चाहँदैनथेँ। मेरा छोराछोरीको लागि भए पनि म चुप लाग्नुपर्ने, संयम रहनुपर्ने अवस्था आयो। यो घटनापछि मलाई अनिन्द्राको रोग न्युरास्थेनिया हुन गयो र फेरि म बिरामी भएँ। आफूलाई निको पार्नको लागि म धेरैचोटि रिह्याब सेन्टरमा गएँ, तर म निको हुन सकिनँ, किनकि म धेरै रिसाएको र मेरो मनमा निकै चोट पुगेको थियो। यो पन्थले सिकाउँछ कि संसारको अन्त 1988मा हुनेछ। म सबै सदस्यहरूलाई भन्छु, यो पन्थ, यो ग्रुप तपाईलाई के भन्छ भनेर विश्वास नगर्नुहोस्। म चाहन्छु कि तपाईँहरू सबै यसबाट तुरुन्तै बाहिर निस्किनुहोस् र वास्तविक येशूमा फर्कनुहोस् र आफ्नो जीवनलाई व्यवस्थित गर्नुहोस्। यो कथन, यो पत्र सन् 1987मा श्री जे हुन किमले लेखेका हुन्। प्रियहरू, यो जानकारी साँचो। कुनै पनि हिसाबले जाङ्गिल्जा ईश्वर होइनन्, न त उनी कुनै माता नै हुन्, किनभने बाइबलले बताउँदछ मलाकी 2:16 परमेश्वरले सम्बन्ध विच्छेद डिभोर्सलाई घृणा गर्नुहुन्छ र मत्ती 5 अध्याय त्यसको 32 पद, मर्कुस 10:12 भन्दछ, यदि कसैले सम्बन्ध विच्छेद गर्दछ भने त्यसले व्यभिचार गर्दछ। प्रियहरू, छाङ्गिल्जा माता होइनन्। यो त एउटा बाहिर आएको गोप्य सानो कुरा मात्र हो। उनका धेरै गोप्य कुराहरू छन् जो बाहिर ल्याइँदैन, लुकाएर राखिन्छ। उनका पुस्तकहरू लुकाएर राखिन्छ, जो पातेले हेर्न पाउँदैन, पब्लिकले सुन्न पाउँदैन। किनभने धेरै कुरा गोप्य राखेर विश्वासीहरूलाई म्यानिपुलेट गरिन्छ, डराइन्छ अनि उनीहरूलाई धम्की दिइन्छ, नियममा बाँधेर राखिन्छ। किनभने सियोन झुटो हो। तपाईँले बाइबलको येशूलाई चिन्नुपर्छ, बाइबलको येशूलाई जान्नुपर्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। कमसेकम 1, 2, 3 जनालाई तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस् ताकि उनीहरूले यो वास्तविकता थाहा पाउन सकुन् र यसबाट बाहिर निस्किन सकुन्। आमेन अनि जय मसीह।